Hello everyone, Dipa Singh cooking भिडियोमा हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ, नमस्कार छ, दर्शन छ अनि ह्याप्पी तीज भन्न चाहन्छु है त। सबैजनालाई तीजको धेरै धेरै शुभकामना। आज दर खाने दिनको पनि धेरै धेरै शुभकामना। मैले आज दर बनाउँदैछु, कसरी बनाउँछु के गर्छु हजुरहरूलाई देखाउँछु, भिडियो हेर्दै गर्नुहोला है त। भिडियो चाहिँ फुल वाच गरिदिनु होला। अब म तल जाँदैछु। अब म किचनमा आइसकेको छु। के के बनाउँछु भन्दा अचार बनाउनुको लागि करेलालाई उसिनेकी छु। अब करेला पनि पाकिसक्न लाहा। अब आलुलाई पनि बोइल गरिसकेकी छु आलुको अचार बनाउनको लागि। आलुको अचारमा राख्नको लागि यो भाँगो भुटिसकेकी छु अनि जिरालाई पनि भुटिसकेकी छु आलुको अचार र करेलाको अचारमा राख्नको लागि। यता प्याज पनि काटेर रेडी बनाइसकेकी छु। यता अदुवालाई पनि खुर्केर राखिसकेकी छु अनि यो लसुनको बोक्रालाई पनि छोडाइसकेकी छु मसला पिस्नको लागि। यता फेरि दर बनाउनको लागि, झाने खाजा बनाउनको लागि चामललाई भिजाइसकेकी छु। अब मैले कसरी के के बनाउँछु हेर्दै गर्नुहोला भिडियोमा। अब यता आलुको बोक्रालाई पनि निकालिसकेकी छु, यसलाई अब एकछिनमै काट्छु। यता पनि करेला उसिनिसकेको छ, यसलाई सेलाउन दिन्छु। यो करै चाहिँ किन यस्तो कालो भन्नु होला, यो करै पहिलेदेखि नै कालो हो, यस्तै हो यसको कलरै। मसला पनि पिसेर रेडी भइसकेको छ। जिरा, धनियाँ, लसुन, अदुवा अनि सुकेको खुर्सानी। अब यो पनि रेडी भयो। अचारमा राख्नको लागि खुर्सानी कागतीलाई पनि धोई धोई पखाली गरेर रेडी बनाइसकेकी छु। भाँगोलाई पनि पिसेर पनि रेडी बनाइसकेको छु अचारमा राख्नको लागि। अब यो मकै बडीलाई पनि पकाउँछु, रेडी गर्छु पकाएर है त दर खानको लागि। अब बोडीलाई पकाउँदैछु, तेल पनि राखिसकेको छु। अब यसमा प्याज राख्छु। प्याज राखेँ थोरै, प्याजलाई एकछिन भुट्छु। यहाँ त साथीहरू कत्रो ठुलो पानी परेको छ आज। अहिले मैले पानी परे पनि अहिले देखाउँछु, पानी परिरहेछ भने। अब मैले बोडीलाई राखेँ, बाहिर एकदम ठुलो पानी परेको छ, आवाज पनि आएको छैन। यसलाई चलाउँछु एकछिन। नुन र बेसार पनि राखिसकेको छु। अब यसलाई मिक्स गर्छु। साथीहरू, मकै बोडी बाहिर पानी परेको छ ठुलो, त्यही भएर आवाज पनि सुन्ने छैन। अब मैले प्लेटले ढाकिदिन्छु बोडीलाई। हेर्नु साथीहरू, आज दर खाने दिनमा कति ठुलो पानी परेको छ। ए राम राम, पानी परेर हैरान पारेको छ यता त। ए कति ठुलो पानी परे हो। यो पानी परेर बोलेको पनि केही सुनिँदैन। हेर्नु पानी। अब बोडी पनि पाकिसक्यो होला। मैले यसको ढक्कन खोल्छु अनि टमाटरलाई राख्छु। टमाटर राखेँ अनि एक चम्मच मसला पनि राखेँ अघि पिसेको। अब यसलाई पनि चलाउँछु एकदम राम्रोसँग, चारैतिर मसला लागोस्। आज यता पानी परेर साथीहरू एउटा म बोलेको सुन्नु भए हो न सायद, एकदम ठुलो पानी परेको छ। अनि यो चाहिँ मकै बडी। अब मसलालाई पनि एकछिन पकाउनु पर्छ ढाकेर, टमाटर मसला है त। अब मैले यसलाई ढाक्छु। अब ढक्कन लाएर एकछिन पकाउँछु फेरि। अब बोडी पनि पाकिसकेको छ, हेर्छु। ल पाकिसकेको छ। यो अलिक काँचो काँचो टमाटर जस्तो रहेछ क्या हो, नपाके जस्तो लाग्यो तर पाकिसकेको रहेछ टमाटर पनि। ल दर खानको लागि यो बोडीको तरकारी पनि पाकेर रेडी भइसक्यो है त। अब हामी खाजा भात खाजा बनाउँदैछौँ। ल पाकिसक्यो। आकाश कस्तो गड्याङ गुडुङ गरेको छ, डर लाग्ने जस्तो। ल रेडी भइसक्यो पाकेर।
खाजा बनाउनको लागि कुकरलाई बसालिसकेकी छु। अब कसरी बनाउँछु हेर्दै गर्नुहोला साथीहरू। अब यो भाँडा पनि तातिसकेको छ। अब घिउ राख्छौँ। घिउ राख्यौँ। अब घिउ अब अहिले यति नपुगेपछि फेरि राख्नुपर्छ। चामललाई भुटिसकेपछि अब फेरि एक चम्चा थप्नु पर्यो, अलिक कम जस्तो लाग्यो। ल अब घिउ पनि तातिसकेको छ। चामललाई पनि भिजाइसकेका थियौँ। अब राख्छौँ कुकरमा। ल कुकरमा राखेर यसलाई एकछिन यो चामललाई भुट्नुपर्छ। अब यसलाई भुट्छु चामललाई राम्रोसँग घिउमा एकछिनसम्म 5 मिनट जति भुट्छु है त। राम्रोसँग भुट्नु पर्यो। ल अब एकछिन अब यो भुटिसकेको छ चामल, यसमा अब पानी राख्छु। ल अब यसमा पानी राखेँ, ठिकै राख्नुपर्छ, धेरै राख्यो भने फेरि उम्लिन्छ अनि गिलो पनि हुन्छ। ल पानी राखिसकेँ। अब मैले यसमा पानी राखिसकेको ठिक्कको। अब यसलाई ढक्कन लगाउँछु अनि 2 सिटी लगाउँछु है त। हजुरहरूले साथीहरू यस्तै सादा पनि बनाउन सक्नुहुन्छ। यसमा नरिवल, काजु, बदाम, अब आफूलाई के के मनपर्छ ड्राई फ्रुट्स राख्न पनि सक्नुहुन्छ है। मैले त सादा बनाएँ। अब कुकरमा ढक्कन लगाएँ, यसमा अब 2 सिटी लगाउँछु। अब ढक्कन लागिसक्यो। कुकरलाई 2 सिटी लगाउँछु। 2 सिटी, एक सिटी लागिसक्यो, 2 सिटी लागिसक्यो। अब यसलाई चलाउनको लागि राख्छु। अब कागतीलाई निचोर्नु पर्यो अचारमा राख्नको लागि। म निचोर्छु के कागतीलाई, मलाई मन पर्दैन। अनि अब अर्कोलाई पनि एकदम अमिलो पिरो टाठो बनाउनु पर्यो नि त। कागती निचोरेर राख्छु। यसरी प्लेटमा छुट्टै निचोरेर राखेको छु। यसको दाना के पस्दैन, नत्र पस्यो भने यो खाँदा तितो हुन्छ यसको गेडा चाहिँ। अनि सबै कागतीलाई निचोरेर राख्छु। ल धेरै रस रहेनछ क्या हो, धेरै रस नभएको जस्तो लाग्यो मलाई त। ल अब मैले निचोरी पनि सकेँ, एउटा रहेछ बाँकी, यसलाई पनि निचोर्छु। ल यसलाई पनि निचोरिसकेँ। अब आलुको अचारमा यो हरियो खुर्सानी काटेको छु, यसलाई राखेँ। अनि अब भाँगो राख्छु अचारमा। तिल पनि राख्न सक्नुहुन्छ साथीहरू, हजुरहरूले आफूलाई जे मनपर्छ त्यही राख्न सकिन्छ। अब 2 चम्मच 3 चम्मच राखेँ। अब नुन राख्छु, आफूले कति खाने हो त्यही अनुसार नुन त राख्नै पर्छ, नुन नलाएको मिठो पनि हुँदैन फेरि। एक चम्चा अब ल एक चम्चा। बत्ती पनि गयो भर्खरै झपक्क पारेर। अचार झान्नको लागि एउटा भाँडोमा तेल राखिसकेकी छु। अब यसमा थोरै मेथी दाना राख्छु, के भन्नु थोरै, धेरै राख्दाखेरि तितो हुन्छ। भयो भयो भयो। अब यसमा लसुनलाई पनि फुराउँछु। लसुन फुराउँदा एकदमै मिठो अचार बन्छ राख्नु। ल अब लसुनलाई फुराएँ। ल बेसार पनि राखेँ, बेसार पनि राख्नु पर्यो अचारमा। अब यसलाई हल्का चलाउँछु, लसुनलाई अलि ब्राउन कलर हुन दिन्छु है त।
अचार पनि बनिसक्यो। अब आलुको अचार, करेलाको अचार पनि बनाइसकेकी छु। मैले चाहिँ देखाइनँ, सेम यही आलुको अचार जसरी बनाएकी थिएँ त्यसरी नै करेलाको अचार पनि बनाएको, बनाइसकेको देखाउँछु। करेलाको अचार पनि बनिसकेको छ है त साथीहरू। दर खानालाई खुटेको टपरी गाँसेको एकदम राम्रो छ। यो दुना भइहाल्यो। त्यसपछि यता टपरी भइहाल्यो गाँसेको हरियो टपरी। अब मैले यसलाई यता राखेँ। ए अब यसमा खाने है त आज दर टपरीमा। ए यसमा चाहिँ तरकारीहरू खानको लागि दुना मेरो मम्मीले खुटेको, अझै यहाँ एउटा फुट्दै हुनुहुन्छ। ल टपरी गाँस्न लाएको एकदम राम्रो देखिँदैछ नि हरियो कलरको। ए दुना भइगयो, सबै फुट्नु हो। ल ल खुट्न। टपरीमा पनि राखेको दर, आलुको अचार भइहाल्यो। त्यसपछि यो खाजा भात। अब ल यति राखेँ मैले टपरीमा चाहिँ। दर पाकेर पनि रेडी भइसक्यो। अब खाना लाएको साथीहरू हामीहरूले, हजुरहरूले पनि खानुहोला। यो खाजा भात भइहाल्यो, आलुको अचार, बोडीको तरकारी, करेलाको अचार है त। अहिले लाइट कम पुग्यो क्या, लाइट भएन राम्रोसँग, लाइट पुगेन। यही नै हो आजको दर है त। अब दर पनि पाकिसक्यो साथीहरू, अनि सबै दर पाकिसक्यो। अब मैले के भन्नु, अनि हजुरहरूलाई फेरि पनि ह्याप्पी तीज, ह्याप्पी दर खाने दिन भन्न चाहन्छु। अनि मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so much अनि मिस you है त।